हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग मैले एकदमै बिहानै सुरु गरिसकेको छु अनि मैले चाहिँ बिहानको काम सकिसकेँ। अब म यहाँनिर यो लगाइसकेँ भनेको मतलब चाहिँ म चाहिँ अब किचनमा पस्नु आँटेको छु अनि मैले ब्लग सुरु गरिसकेँ। अनि यहाँ हेर्नुहोस्, आज रातभरिदेखि यस्तो पानी परिरहेको थियो, यत्रो धेरै गडङ गुडुङ चट्याङ है, यस्तो धेरै भइरहेको थियो। पानी परेर परेर पछाडि पछाडि साउन्ड सुन्नु है, मेन्डकहरूको आवाज यस्तो छ। पानी परेर रातभरि पानी परेको थियो, अहिले बल्ल अलिक कम हुँदैछ। यहाँ सुन्नुहोस् है साथीहरू, यहाँ लु मेन्डकहरूको आवाज यति बेला पुरा बारीमा मेन्डकहरू कराइरहेछ। यो वाला फुल कस्तो राम्रो छ यहाँ हेर्नुहोस् त, मैले उताबाट लाएर यहाँ रोपिदिएको थिएँ, फुल्नु थालेको छ। यो यस्तो लहराले चाहिँ आएपछि पुरा उ गर्छ क्या, बोट बिरुवालाई मार्छ। अब यसको अहिले भरे उखालिदिनु पर्यो, कहाँनिर छ। अहिले चाहिँ म अब भ्याउँदिनँ, खानाहरू बनाउनु पर्ने हुन्छ। यहाँ पनि फुलेको रहेछ, यहाँ हेर्नुहोस् कस्तो राम्रो छ। यहाँ ज्याङ्गोलाई जतिखेप बाहिर निकाले पनि यहाँ मान्छेलाई देख्ने बित्तिकै आश गर्छ बाहिर निकाल्छ भनेर। होइन ज्याङ्गो, यता बस, यता बस ज्याङ्गो, उता बस। यसको नाम चाहिँ ज्याङ्गो है साथीहरू। यो चाहिँ 72 सालको भूकम्पमा जन्मेको थियो नि त, त्यति बेला 5वटा जन्मेको थियो क्या, अनि त्यसमा सबै मऱ्यो, यो मात्रै बाँच्यो, त्यही भएर यसलाई यसको नामै ज्याङ्गो गरिदिएको नि। ज्याङ्गो हो नि। उहाँ बस, उहाँ बस ज्याङ्गो, ज्याङ्गो, उहाँ बस, उहाँ जा, उहाँ, ए उहाँ बस, उहाँ बस, यता आउँछ, उहाँ यहाँ बस, यहाँ यहाँ जा, यहाँ जा, यहाँ बस, यहाँ बस, यहाँ। अहिले नबस, बस्दैन। यहाँ मम्मी राशिफल सुन्नु हुँदैछ यति बेला। मम्मी कुन राशिफल सुनाउनु थाल्यो?
कर्कट।
ए
राम्रै छ, नराम्रो छ।
लु गुड मर्निङ भनिदिनु मम्मी।
Hello, good morning.
यहाँ मम्मीको बस्ने बैठकमा आइसक्नु भयो मम्मी। यहाँ म चाहिँ अब किचनमा छु। अनि यहाँनिर आज यहाँ हेर्नुहोस् त, खसी काट्दैछु है म। यो यहाँ यो मेरो हातमा भएछ हौ। यहाँ हेर्नुहोस् फर्सी, हिजो मैले गार्डनबाट लिएको फर्सी, आज यो पकाउँछु अनि अलिकति फाक्सा पकाउँछु। यो चाहिँ अलिअलि बार्ने हो, मिठो हुन्छ आफ्नै बारीको। यहाँ मैले मासु लिनु पठाएको थिएँ दुईजनालाई, आउँदैछन् कि क्या हो। आयो मासु लिएर आयो? लु गुड मर्निङ भनिदिनु।
Good morning.
लु जाऊ, लु नुहाइदिए गर है। फर्सी लानु नखाने?
खाने नि।
यता यता हेलो गरिदिनु, गुड मर्निङ गरिदिनु।
Hello guys,
Good morning.
आज चाहिँ हामीले काटेको छौँ खसी।
खसी। खसी लु यतिले पुग्छ। यसको बियाहरू निकालेर दिन्छु होला हौ है।
हो।
किनभने यो आज फर्सी खाने ल। ल
ढेँडो बनाउनु त।
ढेँडो त बनाएको छुइनँ त, बनाउने हो अहिले, बनाउने हो। लु म पनि खान्छु ल ढेँडो त्यसो भए।
खानुहुन्छ?
अब ए कस्तो खानु मन लागिरहेछ मलाई ढेँडो, मलाई आउँदैन नि त बनाउनु।
अलिअलि पकाउनु नि।
उयो बनाउँछु अनि यो बनाउँछु। बनाउने कसरी मलाई आउँदैन, तर यो यति दिन्छु ल भान्जी, यतिले पुग्छ। मलाई पनि ढेँडो दिनु ल अलिकति। यहाँनिर आइसकेको छ फाक्सा। भोलिदेखि आहानको स्कुल लाग्छ, बाबु पनि यहाँ आएको छ, अनि भोलिदेखि स्कुल लाग्छ, त्यही भएर आज बेलुका चाहिँ हामी फर्किन्छौँ। बिहानै जाउँ भने पानी परेर कस्तो बिजोक हुन्छ, त्यही भएर बेलुकै गइहाल्नु पर्ने हुन्छ, नभए फेरि बिहान पानीले गर्दा बाटो हिँड्नै गाह्रो हुन्छ। यो यस्तो टाइपले काट्छु कि, अनि यहाँ सबै यहाँ यस्तो गरी घाउ हुन्छ।
यहाँ खाना पाक्यो। यो चाहिँ फर्सी है साथीहरू, यसमा चाहिँ दही पनि मिसिएको छ। अनि यहाँ भात छ, यो फाक्सा, यहाँ यो हेर्नु, यो ढेँडो है, यो कोदोको ढेँडो, ए होइन के अरे मकैको ढेँडो, मकैको ढेँडो। अनि त्यस पछाडि यहाँनिर छ यो के अरे इस्कुस, ए होइन के हो यो, के हो यो निगुरे, निगुरेको साग। अनि यहाँ हाम्रो पापड छ, अनि यहाँ दही। यत्रो आइटम खाने हो। अनि आज पानी पर्दैछ नि त, अनि मस्त सुत्ने हो अब यहाँ। अब चाहिँ हामीहरू यहाँ खाना खाने है साथीहरू। यो चाहिँ म ब्लगमा हाल्दिनँ किनभने मेरो मेमोरी फुल हुँदैछ कि, त्यही भएर यस्तो जतन गरेर मैले भिडियो बनाउनु पर्ने हुन्छ। गाइस बुझिदिनु होला। अब हामी खाना खानेछौँ। हाम्रो खाना आजको यहाँ ढेँडो छ है, ढेँडो। यहाँ चाहिँ मैले आहानलाई थोरै लगाइदिएको। अब हामी खाना खाने। लो मम्मी,
ल ल ल के नि।
लो है दिदी सेवारो, ल बाई बाई।
बाई बाई
लो ज्याङ्गो बस ल, भोलि पर्सि आउँछु। यहाँ हेर्नु न, यस्तै घरकै लुगामा कुदिन्छ क्या हामी त।
के हुन्छ त नि?
नजदिक नजदिक हुनु पनि ऊ छ क्या। दादा सेवारो। खै त, खै त, मोटी मोटी छोड, मोटी छोड। पहिले सामानहरू मजाले राख्नु पर्यो। आमालाई कोही सेवारो गरेर आएको? आहान छेउमा गएर सेवारो गर।
त्यहाँ गाह्रो हुन्छ भने यहाँ यता राख्दा सजिलो हुन्छ।
यो झोला दादा झर्दैन? ए दादा आया उतापट्टि बस, आउनु दिदी। बिहिबार त ढिलो हुन्छ नि, म भयो भने मङ्गलबारै आउँछु होला। तर मैले जेठी दिदीलाई भनिरहेको छु है त। जेठी म मङ्गलबार बुधबार कसो आउँछु। ल आउनु। ल मम्मी गएको है।
बाई।